नम्बर 3 मा चाहिँ परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध कस्तो छ तपाईँको? अब रेशमलाई देखाउनका लागि अथवा फलाना पास्टरलाई देखाउनका लागि तपाईँ परमेश्वरसँग सम्बन्ध देखाउन जरुरी छैन। तपाईँ परमेश्वरसँगको सम्बन्ध कस्तो छ तपाईँको? महिनामा एक दिन पनि प्रार्थना गर्नु भएको छैन भने माफ गर्नुहोला, तपाईँको परमेश्वरसँगको सम्बन्ध जिर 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 भएको छ। पहिला पहिला हामी टिभी हेर्थ्यौँ नि, एन्टिनामा ठ्याप ठ्याप हानेपछि च्यार च्यार आउँथ्यो, फेरि ठ्याम ठ्याम। हो, परमेश्वरसँगको सम्बन्ध त्यस्तो भएको छ, अझै पनि कलरमा भइसकेको छैन। 2 महिनामा 3 महिनामा मात्र एकचोटि प्रार्थना गर्नुहुन्छ, चर्च पनि त्यसरी मात्र आउनुहुन्छ भने परमेश्वरसँगको सम्बन्ध तपाईँको त त्योभन्दा नि च्यार मात्र हुने भयो टिभी। साँचो धर्मात्मा तब हुन्छ जब तपाईँ र परमेश्वरको सम्बन्ध यस्तो हुन्छ। परमेश्वर र तपाईँको सम्बन्ध यस्तो भयो भने नि यहाँबाट पानी पनि छिर्दैन। अनि जब तपाईँ र परमेश्वरको सम्बन्धमा पानी पनि नछिर्ने सम्बन्ध बन्छ नि, दुष्टले खेल्ने ठाउँ कहीँ पनि हुँदैन। जस्तो कि उदाहरणको लागि म र मेरो बुढी झगडा भयो, नहोस् परमेश्वरमा झगडा त दिनका दिन हुन्छ, तर पापमा डोर्याउने झगडा हुँदैन। यसमा पनि थोरै तपाईँहरूलाई भन्छु, अब हामीसँग 5 मिनट अर्को एक्स्ट्रा लिन्छु अनि त्यसपछि हामी सकाउँछौँ। बुढा र बुढी झगडा हुन्छ कि हुँदैन भन्ने कुरा सम्बन्धको कुरा गर्दैछु। बुढा र बुढी झगडा हुन्छ, परमेश्वरले बनाइएकै त्यसरी। आयुबको कथा कसले पढ्नु भएको छ? हात उठाउँदा आयुबको धेरैले पढ्नु भएको रहेछ, परमेश्वरलाई धन्यवाद होस्। आयुबको जीवनमा जब त्यो परीक्षा आयो, परीक्षाबाट ऊ उम्किन धेरै टाइम लाग्यो। उसको बुढीले के भन्यो? तिम्रो परमेश्वरलाई श्रापेर तिमी पनि मर भन्यो। समस्या पर्दा बुढीहरूले त्यो भन्न सक्छ, तपाईँहरूले त्यो भन्छु भन्नु खोजे होइन के। अनि झगडा हुन्छ, तर झगडा भएपछि चाहिँ फेरि सम्बन्धलाई के भन्नुपर्छ? म र मेरो बुढी आज बिहान झगडा भएको छ भने भरे बेलुका गएर मैले बुढीलाई भन्नु पऱ्यो, बुढी अलिकति मैले गल्ती गरेर रहेछु है, माफ गर्नु होला, नरिसाउन, रिसाउँदा नि कति राम्रो देखेको भनेर फकाउनु जान्नु पऱ्यो। एकजना मान्छेले भनेको, एउटा हिरोनीले, म नाम लिन्न, मलाई एकदम राम्रो लाग्यो। उहाँले के भन्नुभएको थियो भने, तपाईँ डिस्कस हुन दिनुहोस्, बोल्नु मन लाग्दैन एकछिन नबोल्नुहोस्, केही फरक पर्दैन, तर बेडमा सुत्नुभन्दा अगाडि चाहिँ त्यो कुरालाई सल्टाउनुहोस्। बुढा अघि दिनभरि बोलेन है, माफ गर्नु होला, नबोल्दा नि कहिले कहिले रमाइलो हुँदो रहेछ भनेर तपाईँले माफ माग्नुहोस्। अनि त्यसपछि सुत्ने बेलामा चाहिँ प्रार्थना गरेर हात समातेर एकलाई अर्कालाई प्रेमका साथ चुम्बन गर्नुहोस्। गर्न मन लाग्दा नगर्नुहोस्, अँगालो मार्न मन लाग्छ अँगालो मार्नुहोस्, तर सुत्नुभन्दा अगाडि एकअर्कालाई माफी माग्नुहोस्। त्यसले चाहिँ पापमा डोर्याउँदैन। सुत्नुभन्दा अगाडि पनि पापमा 10 दिन जति बुढी र म बोलेन भने म व्याभिचारमा फस्न सक्छु अथवा मेरो बुढी व्याभिचारमा फस्न सक्छ। त्यो कारणले गर्दाखेरि सम्बन्ध भन्ने चिज चाहिँ जहिले पनि नवीकरण गर्न जान्नुपर्छ। अनि आज तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ तपाईँले विचार गर्नुपर्छ। येशूले डाँडाको उपवास बस्दै गर्दा के भन्नुभयो भने, जब तिमी प्रार्थना गर्छौ वा दान दिन्छौ, मानिसलाई देखाउन होइन तर गुप्तमा देख्नुहुने पितालाई प्रेम गर्ने हिसाबले तिमीले देऊ भनेको छ। हामी अहिले भन्छौँ यसले यति दशंश दियो, यो एक अर्कालाई उत्साह दिनका लागि भन्नुपर्छ, त्यो मान्छेलाई ठुलो हुनका लागि होइन, उत्साहका लागि भन्ने हो। र गुप्तमा तपाईँले परमेश्वरलाई कसरी प्रेम गर्नुहुन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण चिज हो। अहिले हामी यहाँदेखि त्यहाँसम्म चाहिँ सबैले हेरिरहेको छ भने टपक टपक गयो, ऊ त्यहाँ गयो फेरि यस्तो यस्तो हिँड्छ हामी होइन, ऊ त्यहाँनिर पुगेपछि मतलब गर्दैन नि त, कसैले देखिरहेको छैन। तपाईँको व्यवहार परमेश्वर छ भनेर भन्दाखेरि त पुरा हुन्छ नि अन्डा बोके जसरी, अनि अर्को बेला चाहिँ तपाईँ पुरा नाङ्गै हिँड्न थाल्यो भने त्यो चाहिँ परमेश्वरसँग तपाईँको सम्बन्ध, खास सम्बन्ध चाहिँ राम्रो छैन, विचार गर्नुपर्छ। यदि हाम्रो भक्ति मानिसको प्रशंसामा टिकेको छ, मानिसहरूले कसरी देख्ला भनेर सोचेको भरमा तपाईँको भक्ति, तपाईँको विश्वास टिकेको छ भने माफ गर्नुहोला, त्यो साँचो धार्मिकता होइन। मान्छेले के देख्छ भने के को सरोकार, तर तपाईँ परमेश्वरसँगको सम्बन्ध कस्तो छ त्यो विचार गर्नु। हाम्रो अगाडि चाहिँ चिटिक्क परेको कोही हुन्छ नि, तपाईँलाई थाहा छ, त्यो सैतानी सोच भएको भन्दा जिस्किएको भरमा के, त्यसलाई इङ्ग्लिसमा चाहिँ ठ्याक्क के भन्थ्यो मैले ठ्याक्कै आएन। मान्छेको हेर्दाखेरि सबैभन्दा सोझो हुन्छ क्या ग्रुपमा, सबैभन्दा सोझो हुन्छ होइन, ऊ चाहिँ एकदमै सुनेको जस्तो हेर्छ, यसरी बस्छ, बस्छ पनि थपक्क लाएर अनि हजुर जय मसीह गर्छ। ऊ त्यहाँ पुगेपछि सबैभन्दा वाइल्ड ऊ हुन्छ, सबैभन्दा हुन्छ नि, सबैभन्दा चल्ने ऊ हुन्छ। हामी कोही कोही त्यस्तो हुन्छ, देख्नलाई चाहिँ एकदमै धर्मात्मा, ऊ त्यहाँ पुगेपछि आ अगुवाले देखाएको छैन, चुरोट पनि हानिदिउँ, रक्सी पनि हानिदिउँ होइन, व्यभिचार पनि गरिदिउँ। त्यस्तो हो भने परमेश्वरसँगको सम्बन्ध तपाईँको राम्रो छैन। त्यति राम्रो छैन भने माफ गर्नुहोला, तपाईँ बाइबलले भनेको साँचो धर्मात्मामा तपाईँ हुनुहुन्न। अनि अर्को एउटा पद दाबी गर्छु अनि हामी आज सकाउनेछौँ।
मत्ती 7:22-23 सम्मको पद दाबी गर्छ। मैले अघि नै भनेर हामी आज म्याक्सिमम मत्तीबाटै हेर्छु भनेर। यहाँनिर यसो लेखिएको छ मत्ती 7:22-23 मा, अझ तपाईँहरूले योभन्दा बढी पनि पढ्न सक्नुहुन्छ। यहाँनिर यसो लेखिएको छ, जब प्रभु यीशु ख्रीष्ट चेलाहरूसँग थियो, यहाँनिर यसो लेख्दछ, त्यस दिन धेरैले मलाई भन्नेछन्। हेर्नु है, प्रभु यीशु ख्रीष्टले के भन्दैछ? त्यस दिन अथवा अन्तिमको दिन चाहिँ धेरै मानिसहरूले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ र? मैले अलिकति ड्यास गरेको छु, तब म बोलेनौँ र, त्यस मानिसहरूलाई चङ्गाई गरेनौँ र भनेर चाहिँ मैले त्यसो लेखेको छैन। तब म तिनीहरूलाई खुल्लाम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले पनि चिनेन, हे अधर्मी र दुष्ट गर्ने हो, मबाट टाढा जाऊ। यहाँ हेर त, यो जतिको डरलाग्दो पद के हुनसक्छ एउटा के अरे परमेश्वरमा विश्वास गर्नु। यहाँनिर परमेश्वरमा ती मानिसहरूले भन्दैछ कि प्रभु तपाईँको नाउँमा के हामीले त्यहाँनिर अगमबानी बोलेनौँ र? के तपाईँको नाउँमा हामीले चमत्कारहरू गरेनौँ र? के तपाईँको नाउँमा हामीले मानिसहरूलाई चङ्गाई गरेनौँ र? भन्दाखेरि परमेश्वरले के भन्दैछ तपाईँलाई थाहा छ? 23मा हेर्ने भने, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हौ भनेको छ। यसले के देखाउँछ भने बाँचुन्जेलसम्म तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग राम्रो भएन। जिन्दगी हेर्नलाई, मानिसहरूले देख्नलाई फारिसी जस्तो, ती शास्त्रीहरू जस्तो चिटिक्क ओहो हो लोभ लाग्ने धार्मिकता भयो, तर परमेश्वरसँगको सम्बन्ध उसको कहिले पनि सही थिएन। त्यही भएर आज विचार गर्नुपर्छ, तपाईँ र म यो मण्डलीको ढोकाबाट निस्किँदै गर्दा तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध कस्तो छ विचार गरौँ प्रियहरू। परमेश्वरसँगको सम्बन्ध राम्रो छैन, आज गएर नवीकरण गर्नुपर्छ परमेश्वरसँग। नवीकरण कसरी गर्ने थाहा छ? अघि भनेको शुद्ध हृदय भएर, प्रेम र दयाले भरेर, किनकि बाइबलले भन्दछ व्यवस्थाको पुरा तब हुनेछ जब तपाईँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्न सक्दछ। आज विचार गरौँ प्रियहरू, मैले तपाईँहरूले देख्नेलाई आमा चर्चमा आउँदा चिटिक्क जुत्तो मिलाउन सक्छु, म चप्पल मिलाउन सक्छु होइन, अनि तपाईँहरूलाई आएर पुरा भुइँ सोरी चाहिँ मसी गर्न सक्छु, यसरी यसरी तपाईँहरूलाई देखाउनलाई मैले भुइँ सोरी जयमसी गर्न सक्छु होइन, म सधैँ आउन सक्छु। तर मेरो सम्बन्ध परमेश्वरसँग राम्रो छैन भने यो मत्ती 7:22 र 23 भने जस्तै परमेश्वरले भनेछ, म सफासँग भनेछु भनेछ। हेरे, clearly, I will tell him clearly भने हो। यो के भनेको छ? म सफासँग भन्नेछु, बुझ्ने गरी सुन्ने गरी, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हो। माथि के भनेको छ त्यो 22मा? तपाईँको नाउँमा हामीले भूतहरू धपाएनौँ र, अगमबानीहरू बोलेनौँ र, तपाईँको नाउँमा हामीले अनेकौँ शक्तिशाली काम गरेनौँ र प्रभु भनेको छ। त्यो कारणले तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ भन्ने कुराले पनि तपाईँ र म धर्मात्मा हो कि होइन भन्ने कुराको निर्क्यौल गर्छ। प्रियहरू, आज एकचोटि विचार गरौँ, तपाईँ र मेरो परमेश्वरसँग सम्बन्ध कस्तो छ। तपाईँलाई एउटा उदाहरण दिन्छु, यहाँ ध्यान दिएर सुन्नु होला, तपाईँहरूको लागि काम लाग्छ। एकजना चित्रकार, मतलब चित्रकारै भन्छ क्या अरे होइन, मूर्तिकार भनौँ न, मन्दिरहरू बनाउन सक्ने, गुम्बाहरू बनाउन सक्ने होइन, त्यस्तो एउटा मान्छे थियो एकदम राम्रो, डेन्जर राम्रो। अनि एक दिन चाहिँ उसलाई धेरै मान्छेहरूले बोलाएर कसैले मान्छेहरूले पुज्न सक्ने मन्दिर बनाउनुहोस् भन्यो अरे, अनि कतिले चाहिँ मान्छेहरूले पुज्न सक्ने मूर्ति बनाउनुहोस्, कतिले चाहिँ मान्छेहरू आउन सक्ने गुम्बा बनाउनुहोस् भनेर त्यो मान्छेलाई, किनकि ऊ एकदमै बनाउन सक्ने मान्छे थियो अरे। तर उसले के बनाएर थाहा छ? एउटा गरिब मान्छे बनाएर, गरिब मान्छे बनाएर उसको देब्रे हातबाट चाहिँ हिलोमा फसिरहेको मान्छेलाई उचालिरहेको थियो अरे, अर्को हातले चाहिँ परमेश्वरलाई समातिरहेको उसले मूर्ति बनाएर। यसले त के देखाउँछ भने तपाईँ झुत्रे झाम्रे जस्तो सुकै देख्न सक्ला, तर तपाईँको एउटा हात मानिसप्रति प्रेम दया हुनुपर्छ भने अर्को हात चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहन सक्नुपर्छ। आमेन। तपाईँ कहाँ जानुहुन्छ सरोकार राख्दैन प्रियहरू। तपाईँले जहाँ पुग्दा पनि तपाईँको एउटा हात गरिब दिनदुखीहरू पापीहरूप्रति तपाईँको हात दयाले प्रेमले भरिएको छ कि छैन र अर्को हात परमेश्वरसँग छ कि छैन, त्यसले अर्थ राख्छ। एउटा हात दया र दिनदुखीहरूसँग छ, अर्को हात चाहिँ फेरि यहाँनिर गोजीमा छ भने त्यो पनि काम भएन प्रियहरू। त्यो अर्को हात चाहिँ परमेश्वरमा हुनुपर्छ। आज एकचोटि विचार गरौँ, साँचो धार्मिकता भनेको अर्काको निम्ति आफूलाई रित्याउनु हो प्रियहरू।
क्रुसमा येशूले आफ्ना शत्रुहरूको लागि पनि प्रार्थना गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरू जान्दैनौ यिनीहरूले के गरिरहेका छन् भनेर। त्यो हुनाले आज तपाईँ र म परमेश्वरमा धार्मिकतामा जिरहेको छैन, आज एकचोटि विचार गरौँ। तपाईँ र मेरो लागि चुनौती छ प्रियहरू। तपाईँ र मैले गरेका हरेक कामहरू राम्रा हुँदा हुँदा पनि तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग सही भएन भने त्यो धार्मिकता नठहरिने रहेछ। मत्ती 7:22 देखि 23 सम्म भनेको छ। त्यो तपाईँ र मेरो लागि मलाई बाइबलमा भएका सबैभन्दा डरलाग्दो पद लाग्छ। हामी राम्रै गरिरहेछ जस्तो लाग्छ नि त कहिले कहिले, होइन? प्रभुले ए बाई तँ अधर्म तँलाई मैले चिना छैन भन्यो भने तपाईँ र मेरो मुक्ति खोए। वेयर is मुक्ति भनेको अघि मुक्ति कहाँ गयो भन्नु खोजी आएन। फेरि विचार गरौँ, त्यो दिन तपाईँ र मेरो जीवनमा कदापि आउनु पाउने छैन, किनकि हामी नम्बर 1मा हाम्रो हृदयहरू के हुनेछ? शुद्ध हुनेछ। नम्बर 2मा हाम्रो हृदयहरू हरेक मानिसप्रति प्रेम र दयाले भरिनेछ। नम्बर 3मा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी के हुनेछ? परमेश्वर सँगको सम्बन्ध हाम्रो सदैव हामीले गाढा राख्नेछौँ। आमेन। तर तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो वचन यही सकिएको छ।